भिरमोरी काट्नको लागि निस्किसकेका छौँ। सल्लाह गर्दैछन्।
हिँडिसकेका छौँ। बाटो बिग्रेको अवस्था। काट्ने भिरमोरी चाहिँ यहीँतिर हो है।
भिरमोरी चाहिँ डेन्जर छ है गाइजहरू। अब मह कतिको निस्किन्छ हाम्रो टिम पूजा गरेर मात्र भिरमोरी काट्ने गरिन्छ। पूजा गर्न लाग्छौँ। हरेक सामानको पूजा गरेर मात्र प्रयोग गर्ने गरिन्छ है।
तयारी हुँदैछ। मलाई आज सकाउँछ के जस्तो लागिरहेछ।
धुवाँ छोडिसकेको अवस्था र भिरमोरी हेर्न सक्नुहुन्छ है त। भर्याङ चाहिँ माथि पुगिसकेको छ, हेर्नु होला। सुरु हुन लाग्छ है त। ल आम्मामा, ल डेन्जर ठुलो छ है। ल आम्मामा मह, ल हेर्नु होला। त्यसरी झार्दैछन् मह। चारवटाले टोकिसकेछ है।
यस्तो ठाउँमा यतिको भारी सामान बोकेर जानुपर्ने हुन्छ।
टोक्नेहरू यता छ, फेरि यहाँ हल्दार कन्छ कुरामा
बुढो मान्छेलाई यहीँ टोकिदियो।
लगाएछ हेर्नु होला, हात यति मजाले टोकिसकेको छ। ल गुड मर्निङ एभ्रिवान, सबैजनालाई फेरि पनि नमस्कार अनि स्वागत गर्न चाहन्छु। म हुँ गोरे गुरुङ, लमजुङ भुजुङ गाउँबाट आज फेरि नयाँ भ्लग लिएर आइसकेको छु। आज चाहिँ भिरमोरी काट्नको लागि निस्किसकेका छौँ। यहाँ चाहिँ हतारले गर्दा सास फुलिरहेछ। ल सो हेर्दै गर्नु होला आजको भिडियो गाइस। सबैजना आइपुगिसकेका छौँ, हेर्नु होला सामानहरू हाम्रो पाहुनाहरूसँग जान लागेको हामी चाहिँ, हेर्नु होला। अब चाहिँ गाडीको वेटिङमा छ यता भुजुङ गाउँ। अहिले चाहिँ यहाँ सल्लाह गर्दैछन्, सामानहरू चेक गर्दै। आज चाहिँ एक दिनको लागि भिरमोरी काट्नको लागि अब निस्किन लागेको, गाडीको पर्खाइमा छौँ। विशेष गरी भिरमोरी चाहिँ यो पालि यो वर्ष टोल नम्बर 5 र 6 को रहेको छ भने यही जेठ 2 गतेबाट पुनः सुरु हुने कुरा थियो र आज चाहिँ विशेष गरी यहीँ नजिकै कलेजे कुना एरिया आज काट्ने कुरा छ। विशेष पाहुनाहरूको विशेष अनुरोधमा हेर्नु होला। यहाँ सबैजना रेडी भइसकेको छ, आवश्यक सामानहरू चेक गर्दैछन् है त। सामान लोड गर्दैछन्, हेर्नु होला। अब चाहिँ हिँड्न लागेको है त यहाँबाट।
हामी चाहिँ हिँडिसकेका छौँ। अब यहाँबाट चाहिँ करिब 1 घन्टा जति लाग्छ होला गाडीमा। यता हरिको बुढा छ, बहादुर, यता दाजु, यता पछाडि पुष्पबहादुर। ल हिमाल आज मजाले खुलिरहेछ। स्योर पानी पर्छ, त्यो स्योरै हो। अब हामी खालि यो स्योरै यो पुरा सेफ्टीका साथ हामी भिरमोरी काट्नको लागि निस्किसकेका छौँ। ल हेर्दै गर्नु होला, हामी गाडीको माथि बस्दैछौँ। अलिक गाह्रो छ, अप्ठ्यारो छ, त्यही भएर डाइरेक्ट माथि भेट्नेछौँ।
ल यहाँ चाहिँ बाटो बिग्रेको अवस्था, हाम्रो साथीहरूले यहाँ बनाउँदैछन्।
当我给咱们说到了，嘛，车子里哇，哇，
बाटो चाहिँ एकदमै गम्भीर छ है त यहाँको बाटो।
有本事咱个打，那个，
स्याब सुधार, स्याब सुधार, स्याब सुधार गर्यो बाबु राजा छेजो।
还能有段的有，那了。
ल यो अन्त तरिका।
भरे काट्ने भिरमोरी चाहिँ यही साइडतिर छ है त गाइजहरू। ल हेर्नु होला।
के हो त
ल भरे काट्ने भिरमोरी चाहिँ यहीँतिर हो है गाइजहरू। अब हामी आइपुग्न लाग्छौँ। हामी चाहिँ आइपुगिसकेका छौँ, हेर्नु होला। पाहुनाहरू हाम्रो मेन डनरहरू यहाँ छ यता। ल अब हामी सामान झार्छौँ। भिरमोरी चाहिँ यो साइड आइ त गाइजहरू।
अब चाहिँ म तपाईँहरूलाई भिरमोरी देखाउँछु है त, हेर्नु होला। भिरमोरी चाहिँ डेन्जर छ है गाइजहरू। आम्मामा खतरा खतरा। अब चाहिँ खानासाना खाएर रेडी हुनुपर्ने हुन्छ। त्यसो भए मुन्या मुन्या हेरे नि है। ल हेर्नु होला भिरमोरी यो चाहिँ कतिवटा छ त्यहाँ, टेन्ट रहेको छ। यहाँबाट चाहिँ चारवटा देखिरहेको छ है। अब चाहिँ खाजासाजा खाएर पुरा भिरमौरी मजाले काटिन्छ। अब मह कतिको निस्किन्छ त्यो पनि हेर्न बाँकी नै छ। सो तपाईँहरू भिडियो अन्तिमसम्म हेर्नु होला है त गाइजहरू। यहाँ सामानहरू सबै आइपुगिसकेका छौँ र यहाँ चाहिँ हाम्रो पाहुनाहरूको यो टेन्ट, विशेष गरी आज चाहिँ हाम्रो पाहुनाहरूको अनुरोधमा काटेको थियो यो चाहिँ। ल यहाँ चाहिँ घाँस पनि काट्दैछ। भुजुङ हाइड्रो पावरको यो बिहानको भ्यू हेर्नु होला। यता माथि पनि छ है फेरि भिरमौरी। ल हाम्रो गुरुहरू, हाम्रो टोली, हाम्रो टिम यता छ, सबजना पुनः रेडी छ र हाम्रो पाहुनाहरू फोटोको लागि। नमस्ते नमस्ते नमस्ते। ल हाम्रो गुरुहरू यता छन्, रेडी छन्। यहाँबाट देखिने अर्को भिरमौरी हेर्नु होला। यहाँ चाहिँ एउटा मात्र छ है त गाइजहरू, तपाईँहरूले देख्नुभएको छ कि नै, एउटा छ यहाँ हेर्नु होला। यहाँ चाहिँ पुरा सल्लाह गर्दैछन् पहिला कताको काट्ने भनेर, हेर्नु होला यस्तो छन्। ल हेलो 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 हेलो। ल यता चाहिँ खाना बनाउँदै। ल अब म यहाँबाट तपाईँहरूलाई यहाँको भ्यू देखाउने छु है त गाइजहरू। माथिबाट तपाईँहरूलाई देखाउँछु म। भुजुङ हाइड्रो पावरको पानी लाने ठाउँ है त यो चाहिँ मेन ठाउँ हेर्नु होला। यता सल्लाह हुँदैछ सबैजना, यस्तो छ है त। अनि हाम्रो भिरमौर चाहिँ यही भिरमा हो। यहाँ चाहिँ एउटा छ भने अर्को यो साइडमा 4-5वटा छ, अनि त्यसपछि तल छ। यहाँ चाहिँ खाना बनाउँदैछ, सरसल्लाह हुँदैछ अब पहिला कताको काट्ने भनेर। ल देखाउने प्रयास गर्नेछौँ सबै, अब के के हुन्छ है त गाइजहरू। ल हेर्नु होला यस्तो छ। पूजाको लागि सुरु हुँदैछ। मेन चाहिँ सुरुमा पूजा गरेर मात्र भिरमौरी काट्ने गरिन्छ। म त्यो पूजा गरेको देखाउँछु। हाम्रो गुरुहरू यहाँ अब थोरै पूजा गर्छ, त्यो देखाउँछ है त तपाईँहरूलाई।
हाँ सिधा थियो नि त। खाना
सजिलो त म तब ल पूजा सुरु भइसकेको छ। भिरमौरी काट्ने गुरुहरू चाहिँ जम्मा 5जना रहेको छ, हेर्नु होला। मेन गुरु यता हाम्रो बाजे हुनुहुन्छ। अब चाहिँ यहाँ पूजा गर्न लाग्छन्। यहाँ चाहिँ भर्खर दुब हालेको भन्छ यसलाई, हेर्नु होला।
Hesa kyong kebe mu kyong kebe hara koda yumbo mebe shildo lando saji leman sema sale merma tu du la si pi do kurba si yuma tu du la si pi do kurba si kurba yuma yobi kurba aba chirmi ama ka ta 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 pi do shildo lando sa sema tu mai khapse geno themo ma me si de themo sarma karu khabre karma sa li si ong ka one themo shildo lando saji leman sema Maro byaro chama kronje tang yi shildo yore do so sa dum hebe do sa ji reman sema krone cha le merma tu du pi do kurba si kurba yuma tu du la si pi do kurba si kurba Yoshi pido korbai aba chirme ama. Sheldo lando saji reman sema soma. Lemo themo mami sise lemo themo sonma karu khabre. Sali se ongkai one soshi themo sheldo lando saji reman sema. Yaro laro choma phalo phaine maise paya phongyo yengkalme nebe. Lo saji reman sema to mai kharse lemo themo sise lemo themo sonma karu khabre sorma. Si ongkai one soshi themo sheldo lando saji reman sema. Loro loro choma danga kaunje kharo chasma pyetong to kheter sucho mrucho khagem ne. Lando saji reman sema prole chale. Si pido khurbe se khurbe yuma tu du la si pido khurbe se ma yo si pido khurbe aba chirme khatan chatan pido shildo saji reman sema to mai kharse lemo themo si se lemo themo sonma karu khabre sali si ongkai one so si themo shildo lando saji reman sema.
ल यहाँ चाहिँ गुरुहरूले पूजा गरिसकेपछि यहाँ चिया पानको कार्यक्रम हुँदैछ। ल यहाँ हाम्रो कुकम्यान सर सुधार, ल मेहनत एकदमै गरिरहेछ। ठिक मुन्या ख्या ठिक मुन्या। ल हेर्नु होला दाल र यता चाहिँ खाना बनाउँदै खाना। हरेक सामानको पूजा गरेर मात्र प्रयोग गर्ने गरिन्छ है त। हेर्नु यो डोरीदेखि लिएर सबै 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 चिज पूजा गरेर मात्र बल्ल प्रयोग गर्ने गरिन्छ। हाम्रो गुरुहरू यसरी पूजा गर्दैछन्। प्रत्येक काम बाँडफाँड गरियो। हामी चाहिँ तलकोमा जान्छौँ। अब तल चाहिँ कतिवटा छ? तिनवटा। ए कहाँ यहाँ ल हाम्रो गुरु। ल हामी चाहिँ तल जान्छौँ। माथिल्लो माथि चाहिँ यहाँ एउटा छ, यता 4-5वटा छ। अब तल चाहिँ कतिवटा छ त्यो पनि देखाउने छु। तलको चाहिँ अघि बाटोमा त्यति राम्रोसँग देखेको थिएन। अब तल गएर तपाईँहरूलाई देखाउने प्रयास गर्नेछौँ। मेन गरी यहाँ चाहिँ 4-5वटा छ ठुलो ठुलो, अनि यता चाहिँ एउटा छ। ल हेर्दै गर्नुहोला, इन्जोय लिनुहोला। तल आइपुगिसकेका छौँ। आज हामीले काट्नुपर्ने भिरमौरी चाहिँ यहाँ छ है, हेर्नुहोला यो ठुलो भिरमा यहाँ छ। अब यहाँबाट चाहिँ जानुपर्ने हुन्छ। बाटो निकै नै अप्ठ्यारो छ अरे, सबभन्दा अप्ठ्यारो बाटो यही छ भन्दै हुनुहुन्छ। हेरौँ कतिको सजिलो गाह्रो हुन्छ। त्यही भएर तपाईँहरू पनि भिडियो स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला है त। हाम्रो टोली चाहिँ यहाँ पुरा तयारी हुँदैछ सेफ्टीको लागि। हेर्नु होला, ओइ हेट सबको दामी दामी छ सेफ्टी चाहिँ। मेरो चाहिँ यस्तो छ फेरि, मलाई आज सकाउँछ के जस्तो लागिरहेछ। हेर्नु होला, उनीहरू खै सधैँ तल नि त। ल यस्तो छ नि, के मात्र नि ट्राई गर्छु। ल मेरो अवस्था यस्तो छ, प्लास्टिकले सेफ्टी गरिरहेको छु। यहाँ चाहिँ माथि गइरहेको छ साथीहरू, हेर्नु होला सबैजना यस्तो छ। यहाँ सरसल्लाहहरू हुँदैछ, हेर्नु होला मौरी भिरमौरी। यहाँ चाहिँ धुवाँ छोडिसकेको अवस्था छ। यहाँ चाहिँ मेन गरी एकदमै राम्रो झरना पनि रहेको छ, यति अग्लो हेर्नु होला है, झरनाकै कुनामा छ। अब चाहिँ सुरु है त गाइजहरू, ल हेर्नु होला यहाँ माथिबाट अब त्यो यो भर्याङ छोड्नुपर्ने हुन्छ। अब के भन्छ यसलाई, प्रो। ल हाम्रो गुरु। र यहाँ चाहिँ तकबहादुरले काट्ने रे, यहाँ तकबहादुर रेडी हुँदैछ, पुष्पबहादुर। हेर्नु होला लगायतहरू अब चाहिँ सुरु हुन लाग्छ। यहाँ चाहिँ टक्क लगाएर धुवाँ छोडिसकेको अवस्था छ, हेर्नु होला हाम्रो गाइजहरू। र भिरमौरी हेर्न सक्नुहुन्छ है त, एउटा ठुलो छ है त यहाँ। अनि यति राम्रो झरना यहाँ यस्तो छ अवस्था। यहाँ हाम्रो पाहुनाहरू इन्जोय लिँदैछन्, हेर्नु होला भिरमौरी।
ल यता चाहिँ हाम्रो मामा हुनुहुन्छ, कोही गुरु। मामाहरू चाहिँ सेफ्टी नलगाइकन पनि त्यतिकै बसिराख्नु भएको छ। र यता चाहिँ हाम्रो पाहुनाहरू सबै सेफ्टीमा, हाम्रो मामाहरू चाहिँ अब केही हुन्न अरे। ल हेर्नु होला, धुवाले यहाँ धपाउँदैछ। ल यहाँ चाहिँ अब इसारबाट नै यो प्रो भन्छ गुरुङ भाषामा चाहिँ, भर्याङलाई चाहिँ अब यो डोरी मार्फत माथि माथि पठाउनु पर्ने हुन्छ। हेर्नु होला, ल यसरी छोड्दै छन्। माथिबाट चाहिँ हाम्रो साथीहरूले तान्दैछन् है त। हेर्नु होला, यसरी पठाउनु पर्ने हुन्छ गाइज। हेर्नु होला, यसरी यो भर्याङ चाहिँ माथि डोरीको सहायताले माथि तान्ने गर्छन्। हेर्नु होला यसरी, ओ सेट। ल हेर्नु होला, यसरी माथि एउटा डोरी छोडेर डोरी मार्फत यसरी तान्ने गरिन्छ। योलाई चाहिँ my God, आयो आयो यहाँ आयो। ल भर्याङ चाहिँ माथि पुगिसकेको छ। हेर्नु होला, अलिकति गलत भएछ भर्याङ चाहिँ, यता हुनुपर्ने, तर ठिकै छ, अहिले सार्न मिल्छ। ल हेर्नु होला, सबैजना माथि हेर्दैछन्। झर्ना चाहिँ दामी छ है, झर्नासँगै यो भर्याङ हेर्नु होला यति मजाको देखिरहेछ। आम्मामा। ल भिरमौरी चाहिँ यहीँ छ, फेरि हाम्रो टोलीहरू यता भिरमा पनि छ, हेर्न सक्नुहुन्छ। ल यसरी जानुपर्ने हुन्छ भिरमा चाहिँ। धुवाको लागि फेरि यो घाँस लाँदै हुनुहुन्छ, हेर्नु होला। भिरमौरी अहिले चाहिँ धुवाले त्यति देखिरहेको छैन, हेर्नु होला यहीँ छ नजिकै। यो चाहिँ एकदमै कम हाइटमा छ, त्यति अग्लो छैन यो चाहिँ। हेर्नु होला, भर्याङ चाहिँ यहाँबाट मिलाउँदै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। ल हेर्नु होला, यो आवश्यक सामानहरू चाहिँ यो डोरीको सहायताले यसरी तलमाथि गर्ने गरिन्छ। भरे मह पनि यसरी नै यो डोरीको सहायताले तल पठाउने काम गरिन्छ। अनि यहाँ चाहिँ आवश्यक सामानहरू छन्, हेर्नु होला। ल यस्तो छ है त गाइजहरू, सुरु हुन लाग्छौँ। यहाँ चाहिँ झरिसकेको अवस्था छ मान्छे। अब चाहिँ मौरी मजाले उड्नेछ, अलिक सेफ्टी भएर बस्नुपर्ने हुन्छ। हेर्नु होला अहिलेको अवस्था यस्तो छ। ल हेर्नु होला आइसकेको छ। यहाँ चाहिँ तकबहादुर गुरुङले काट्ने कुरा छ, हरिको बुढा। ल यता चाहिँ हाम्रो मामाश्री गुरु हुनुहुन्छ, उहाँले चाहिँ तकबहादुरले काट्न लगाएको छ। ल हेर्नु त, अब चाहिँ मजाले मौरी उड्नेछ है त। अघि पूजा गरेको डोरीको सहायताले यसरी नै यो भर्याङमा बाँधेर यो भिरमौरी काट्ने गरिन्छ, हेर्नु होला। ल गाइजहरू अब चाहिँ सुरु हुन लाग्छ है त। अब चाहिँ सेफ्टी भएर बस्नुपर्ने हुन्छ। यहाँ चलाइसकेको अवस्था छ, हेर्नु होला। काट्नको लागि रेडी भइसकेको छ, हेर्नु होला। मौरी झारिसकेको छ। अब हामी एकदमै सेफ्टी हुनुपर्छ। ल है त, यहीँतिर आइरहेछ, हेर्नु होला मौरी ठ्याक्कै उडिसक्यो। ल भिर मौरी काट्न सुरु गरिसकेको छ, हेर्नु होला। यो चाहिँ हाम्रो मामाले मिलाउँदै हुनुहुन्छ, एकदमै गुरु। उहु सबै यहीँतिर आइसक्यो है त मौरी। गाइजहरू निकै नै गाह्रो होला जस्तो छ। ल काट्न सुरु गरिसकेको छ। ल हातभरि नै मौरी मौरी छ। ल हेर्नु होला काटिसकेको छ गाइजहरू। ल ल हेर्नु होला, यो भाषा बुझ्न जरुरी छ, नत्र यो मिलेन भने बिग्रिन सक्छ। हेर्नु होला, हेर्नु होला यो चाहिँ झारिसकेको छ। आम्मामा ल डेन्जर ठुलो छ है गाइजहरू।
हेर्नु होला कति किलोको छ गोर्दै। ल 5 किलो छ अरे। अब मेन गरी मह चाहिँ त्यहाँ छ है त, मह त्यहाँ छ हेर्नु होला। आमामा कति ठुलो। ल यता हाम्रो पाहुनाहरू पनि मजाले खिचिराख्नु भएको छ। ल यसरी इसारा बुझ्नुपर्ने हुन्छ यहाँ चाहिँ। इसारा बुझेन भने त्यो तलमाथि हुन्छ हेर्नु होला। अब चाहिँ मह निकाल्छ यहाँ चाहिँ। अहिले चाहिँ यो त्यसको बच्चा हुने ठाउँ, मौरीको बच्चा हुने ठाउँ यो चाहिँ हेर्नु होला यति ठुलो छ। आम्मामा ल हेर्नु होला। अब चाहिँ यहाँ मह निकाल्दैछ मह। अब मह कतिको आउँछ त्यो भने हेर्न बाँकी नै छ। यसलाई चाहिँ ला भनिन्छ है त। ला चाहिँ यति ठुलो छ। अब मह कतिको निस्किन्छ हेर्नु होला, हेर्नु होला। अनि यता चाहिँ हाम्रो साथीहरूले एकदमै यो भर्याङ अर्थात् प्रो मजाले मिलाइराख्नु भएको छ। यहाँ अब मह झर्दैछ है त। ल मह झरिरहेको छ है त गाइजहरू। आहा मह मह मह। ल मह झऱ्यो है अब। ल आमामा मह झऱ्यो गाइज, मह झरिरहेको छ है त। ल हेर्नु होला। ल यही हो है तरिका। आहा मह चाहिँ खतरै छ। मौरी एकदमै नजिक नजिक आइरहेको छ हेर्नु होला। मौरीहरू यस्तो छ, मौरी भिरमौरी। ल हेर्नु होला। ल अब मह आउँदैछ है त गाइजहरू। ल मह झर्दैछ यहाँ। ल है त अब म देखाउँछु मह। हो ल निकाल्यो यहाँ मह ल्याउँदैछ मह। ल मह। ल आम्मा मह। ल हेर्नु होला। ऐच ऐच। ल मह मह निकाल्दै है त यहाँ। ल आम्मा ल हुट। ल मह निकाल्दै अब फेरि त्यहाँ थोरै बाँकी छ हेर्नु होला। मेन गरी यही हो है त मह। आम्मा ल ल आम्मा हैट के खुद प्योर त। ल यता हाम्रो मामा र यता चाहिँ हाम्रो सोल्टी हुनुहुन्छ। ल अब चाहिँ मह निकाल्ने टाइम भइसकेको छ। ल हेर्न सक्नुहुन्छ गाइस। आम्मा मह मह हेर्नु होला। हाम्रो पाहुनाहरू पनि एकदमै नजिकबाट खिचिरहेको छ अहिले। ल मेन मह यहाँ आउँछ हेर्नु होला। ल हेर्नु होला मह गाइजहरू। हैट। ल मामा चाहिँ सेफ्टी नै छैन है। ल ल मामाले सुरु गर्दै हुनुहुन्छ। ल आमा ल हैट। ल
ल प्लिज। ल खानु खानु।
ल खाने है त हाम्रो पाहुनाहरू अब। ल होला मह आम्मामा ल यसरी झार्दैछन् मह। ल आमामा तल ल तल मिदा। ल है त मह। आहा ल हेर्नु ल मजाले निस्किँदैछ मह चाहिँ, हेर्नु त आम्मामा ल। मामा ठिकै म चाहिँ छ मैले क्रिरो छ ले त हो। ल हेर्नु त आहा यसरी मह निकाल्दैछ, हेर्नु होला। न्यू एक्सपिरियन्स गरियो हाम्रो सरजीबाट।
एकदम थाक्यो।
थाक्यो है, गाह्रो हुन्छ नि त्यहाँ त। ल हेर्नु त, ल आम्मा ल खतरा दामी देखिरहेको छ है त। ल कोयाला कोयाला यसलाई चाहिँ ला भनिन्छ है त गाइजहरू। ल यहाँ चाहिँ टोकेको ठाउँमा त्यो खै
क्या फोन आउँछ नेपाली खैमा
कना दाइ बने
आउनु क्या जार्देला सुन्ने।
अरे मेन पाहुनाहरू चाहिँ मजाले खाइराख्नु भएको छ। ल मह चाहिँ यहाँ यति निस्केको छ। राइट ल हेर्नु होला यसरी टुक्रा पारिसकेको छ। ल यसलाई चाहिँ ला भनिन्छ है त गाइजहरू। सकिसकेको छ। अब चाहिँ हामी अर्को ठाउँमा जानेछौँ। हेर्नु होला सामानहरू प्याक गर्दै। यो झर्ना दामी देखिरहेको छ। यो हातले चाहिँ ठ्याक्कै क्यामेरा समातेको थिएँ, यो हातमा कतिवटा टोकेको छ हेर्नु होला है त। यहाँ एउटा, यता पछाडि एउटा, दुईवटा भयो, अनि यहाँ तिनवटा देख्नु भएको छ कि नै, तिनवटा, अनि यहाँ चारवटा, चारवटाले टोकिसकेको छ है। सुरुमा टोक्दा दुख्दो रहेछ, अनि त्यसपछि चाहिँ नर्मलै हुँदो रहेछ, केही छैन। हेर्नु होला यो बाँधिसकेको छ, चाहिँ सकिसकेको छ गाइज, हेर्नु होला। अनि सबैजना सामानहरू प्याक गर्दै ल यस्तो छ। अब चाहिँ नेक्स्ट ठाउँमा जानेछौँ हामी। ल गाइजहरू हामी चाहिँ अब अर्को ठाउँमा जानुपर्ने हुन्छ। सामानहरू बोक्दै अब यहाँबाट निस्किन्छु। यहाँ चाहिँ त्यस्तै अब कति निस्क्यो होला तपाईँहरूले पनि मह देखिसक्नुभयो। लगभग त्यस्तै 3 देखि 4 लिटर चाहिँ निस्क्यो होला। यहाँ चाहिँ जम्मा एउटा मात्र थियो यहाँ भिरमौरी, त्यही भएर पनि त्यति धेरै निस्किएन। अब चाहिँ नेक्स्ट ठाउँमा अब कतिको निस्किन्छ त्यो पनि हेर्न बाँकी नै छ। हामी चाहिँ दुई ग्रुप भएर काटिरहेछौँ। अर्को ग्रुप माथि छ भने हामी तल छौँ। अब चाहिँ माथि सुरुमा खाना खाने कुरा नि छ, यदि खाना पाकेन भने पनि हामी चाहिँ भिरमौरी काट्छौँ। हेर्नु होला अझै टोकिरहेछ। मेरो चाहिँ जम्मा कतिवटा ठाउँमा टोक्यो भने यहाँ हातमै छ, म तपाईँहरूलाई देखाउँछु। अथवा उही धन्न टोकेन यार, निधारमै आएको थियो गाइस, यहाँसम्म आइरहेछ। ल यहाँ चाहिँ न्युरो पनि टिप्दै हुनुहुन्छ। मेरो हात चाहिँ सुनिरहेको छ, 5-6 वटाले टोकिसकेको छ म चाहिँ, हेर्नु होला।
रातो रातो हुने गरी यो चाहिँ सुनिरहेछ है त गाइजहरू। यस्तै छ। भिरमौरी काट्दा सबभन्दा गरुङ्गो भनेको यही प्रो भन्छ, भर्याङ। अप्ठ्यारो पनि हुन्छ बाटो फेरि भिरमा। यो बोक्नलाई चाहिँ एकदमै गाह्रो, अलि बलिवान मान्छेको आवश्यक पर्छ है त। नर्मल मान्छेले चाहिँ यो बोक्न गाह्रो नै हुन्छ। त्यसमाथि बाटो भिरमा त्यस्तै हुन्छ है त गाइजहरू। अब चाहिँ हामी खाना खान लाग्छौँ, हेर्नु होला। खाना दाल भात। र यहाँ चाहिँ मजाले टोकिसकेको छ। यहाँ चाहिँ 5वटा रहेको छ। यहाँ चाहिँ धुवाँ छोडिसकेको अवस्था अब म तपाईँहरूलाई देखाउँछु। यहाँ डोरी पनि झारिसकेको छ, हेर्नु होला गाइज। हामी चाहिँ यो ग्रुपमा होइनौँ, हामी चाहिँ अब तल्लो छ। हाम्रो टिम चाहिँ दुई ग्रुपमा विभाजन गरिएको छ। अब हामी तल जान्छौँ गाइज। ल गाइजहरू, हामी चाहिँ अहिले अर्को ठाउँमा जाँदैछौँ। यो चाहिँ अलिकति अप्ठ्यारो छ भिरमा, बाटो डेन्जर अप्ठ्यारो छ अरे। बिस्तारै बाटो खोज्दै जानुपर्ने हुन्छ। ल हेर्नु होला। ल यो माथि हो डाँडामा भिरको बाटो जानुपर्ने हुन्छ है त। ल हामी भिरको बाटो चढिसक्यौँ। बाटो चाहिँ डेन्जर छ है, हेर्नु होला। यस्तो ठाउँमा यतिको भारी सामान बोकेर जानुपर्ने हुन्छ। ल हेर्नु त, अप्ठ्यारो छ। माथि फ्ल्यार हो छान्ने नोभा। ल हेर्नु त, गाह्रो छ नि गाइज, गाह्रो छ मह काट्न। ल निकै नै अप्ठ्यारो भइरहेको छ अहिले गाइजहरू। त्यति सजिलो छैन भिरमा चढ्नलाई, दुःख गर्नै पर्छ। हेर्नु होला यस्तै छ। कोही माथि पुगिसक्यो, हालत निकै हो नि यहाँ। हेर्नु होला यस्तो भिरमा छ। जानु तपाईँ अगाडि। ओके। ल हेर्नु होला, हेर्नु होला यस्तो भिरबाट हामी चढेका थियौँ भने सबैजना यहाँ आइसकेको छ। अब यहाँ माथि भिरमा छ। गाह्रो गाह्रो निकै नै छ। हेर्नु होला मेरो चाहिँ टोपी नभएकोले मैले आफैले बोराबाट जुगाड गरेका छौँ। यता मामाको पनि दामी स्टाइलले बनाएको छ। यस्तै छ, के गर्नु गाइजहरू। अब चाहिँ बिस्तारै यहाँ पनि सुरु हुँदैछ। अझ चाहिँ हात एउटा चाहिँ मजाले सुनिसकेको छ मेरो, म देखाउँछु हेर्नु होला। यति ठुलो भइसक्यो है त हात, सुनिसक्यो मेरो हात चाहिँ। ल खतरै ल मामा, किन मुलुकको खतरै भन्ने आमा। नयाँ डिजाइनर। छासो छासो। ओ यिमै युन्या। ल गाइजहरू, भिरमौरी चाहिँ आसपासमा डेन्जर घुमिरहेछौँ, हाततिर डेन्जर टोकिरहेछ, तर पनि हामी खटिरहेछौँ। अहिले चाहिँ बानी भइसक्यो है त। हेर्नु होला वरिपरि डेन्जर घुमिरह। ल यस्तो छ। ल अब यहीँबाट छोड्नुपर्ने हुन्छ। र यहाँ चाहिँ अप्ठ्यारो भएकोले त्यति खिचिएन, यहाँ चाहिँ मौरी त्यति नरहेछ। अब हामी तल फर्किन्छौँ, माथिको सक्यो कि सकेन हेर्छु। हेर्नु होला जाँदैछ, बाटो अप्ठ्यारो छ। ल गाइजहरू, हामी चाहिँ चिया खाएर निस्किन लाग्यो है त। यहाँ चाहिँ झन् बस्यो भने यहाँ नजिकै छ नि त, मौरी यहीँसम्म आएर त्यसरी टोकेछ त्यहाँबाट तिर। ल हामी चाहिँ अब जानुपर्ने हुन्छ। मह चाहिँ जम्मा 15-20 लिटर जति भयो। हेर्नु होला मौरी यहाँसम्म बेसी अथ। ल हेर्नु होला आजको भिरमौरी टोक्नेहरू यता छ, फेरि यहाँ हल्लार कम छ। आम्मो ल हेर्नु त हाम्रो के थेल सुरामा।
जाने छे म के खास। ल, यता बाजेको पनि जाँच छान्यो।
बुढो मान्छेलाई यहीँ टोकिदियो।
ल, हामी चाहिँ गाउँ आइपुग्यौँ। प्रोजेक्टको गाडीले पुऱ्याइदिनु भयो, त्यसको लागि धन्यवाद। आइयो यो म त्यहाँ बल्ल। ए ल, सो गाडी यहाँ ठ्याप्पै मम्मी। यो दामी क्या खान्छ दामी लगाएर हेर्नु होला हात यति मजाले टोकिसकेको छ, सुनिसक्यो मेरो हात। र यता दाइलाई पनि देखाइदिन्छ। दाइ धेरै धेरै धन्यवाद दाइ। दाइले चाहिँ हामीलाई माथि कुनाबाट गाउँमा पुऱ्याइदिनु भयो, त्यसको लागि धन्यवाद।